रवि विरुद्ध रूपन्देही जिल्ला अदालतमा सुप्रिम सहकारी, कास्कीमा सूर्यदर्शन सहकारी, काठमाडौँमा स्वर्णलक्ष्मी सहकारी, चितवनमा सहारा चितवन सहकारी र पर्सामा सानो पाइला सहकारीको रकम ठगी सम्बन्धी मुद्दा विचाराधीन छन्। रवि पछिल्लो पटक जेल परेको रूपन्देहीको सुप्रिम सहकारीको रकम ठगी मुद्दामा हो। रूपन्देही जिल्ला अदालतको आदेशमा रवि यसअघि 1 करोड धरोटी राखेर रिहा पनि भएका थिए। तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासको आदेशले नै उनी गत चैतमा पूर्वपक्षका लागि जेल चलान भए। तर त्यही सुप्रिमसँग सम्बन्धित मुद्दामा नै न्यायाधीशद्वय वासुदेव आचार्य र तेजनारायण पौडेलको संयुक्त इजलासले बैंक जमानत स्वीकार गरी थुनामुक्त गर्न आदेश दियो। आदेशले रविलाई जेलमुक्त गर्दा चारवटा शर्त राखेको छ। पहिलो, सुरु अदालत रूपन्देही जिल्ला अदालतले 2081 माघ 13मा थुनछेकको क्रममा माग गरेको धरोटी रकम स्वीकार गर्ने। दोस्रो, प्रतिवादीले निवेदन साथ पेश गरेको ब्याङ्क जमानत रु 2,74,84,000 बिगोका हकमा सुरक्षित गर्ने। तेस्रो, विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिने र चौथो, अदालतबाट फैसला हुँदा बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए कागज गराउने। यी सबै शर्त स्वीकार गरेर नै रवि जेलमुक्त भएका हुन्।